नमस्ते सबैजनालाई, म डाक्टर अजय अग्रवाल। म हालै बिर्ता सिटी अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ तथा ल्याप्रोस्कोपिक सर्जन र निसन्तान रोग विशेषज्ञको रूपमा कार्यरत छु। मेरो ओपिडीमा आउने धेरैजसो गर्भवती महिलाहरूले खानपानको लागि सोध्नु नै हुन्छ। तीमध्ये पनि उहाँहरूले विशेष गरी मेवा र भुइँकटर, पपाया तथा पाइनएप्पल खान मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ। र किनभने उहाँहरूलाई धेरैजसो आफन्तहरूले, उहाँहरूको शुभचिन्तकले यो दुइटै कुरा नखाऊ, खान मिल्दैन भनिरहेका हुन्छन्, त्यसकारण उहाँहरूले सोध्नुहुन्छ। तर दुइटै फलफुलमा एकदम धेरै खनिज पदार्थ, vitamin A, B, C, fibre पाइने हुनाले यो दुइटै कुरा चाहिँ गर्भवती महिलालाई एकदमै राम्रो हुन्छ। उहाँहरूलाई 9 महिनासम्मै उहाँहरूले आरामले एकदम मजाले खान सक्नुहुन्छ। तर खाँदाखेरि चाहिँ एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ पपाया तथा मेवा चाहिँ पाकेको खानुपर्छ, पहेँलो मेवा खानुहुन्छ। किनभने काँचो मेवा, हरियो मेवामा चाहिँ ल्याटेक्स र प्यापेन भन्ने दुईटा पदार्थ हुन्छन्, जसले चाहिँ टाइमभन्दा पहिल्यै लेबर पेन सुरु हुने, प्रिटर्म लेबर हुन सक्ने तथा सुरुको 2-3 महिनाको टाइममा चाहिँ एबोर्सन गराउन सक्ने, त्यो पनि धेरै मात्रामा खायो भने त्यस्तो हुन्छ। त्यसकारण यो चाहिँ एउटा अन्धविश्वास फैलियो कि मेवा नै खानु हुँदैन भन्ने, तर त्यो गलत हो। पाकेको मेवा उहाँले मजाले खान सक्नुहुन्छन्। त्यस्तै भुइँकटरको कुरा गर्दाखेरि भुइँकटरको गुदी जुन हुन्छ नि पाकेको, त्यो पनि मजाले खान सक्नुहुन्छ। तर जुन बिचको भाग हुन्छ, कडा भाग, जुन हामीले त्यसै पनि खाँदैनौँ, त्यो भागमा चाहिँ एउटा ब्रोमिलानिन भन्ने एउटा पदार्थ हुन्छ, जसले गर्दा एबोर्सन गराउने र टाइमभन्दा अगाडि व्यथा लाग्न सक्छ। त्यसकारण त्यो बिचको कडा भाग चाहिँ खानु हुँदैन, तर बाहिरको पाकेको गुदी मजाले खान सक्नुहुन्छ। त्यसकारण सबैजना गर्भवती महिलाहरूले पाकेको मेवा तथा पाकेको भुइँकटर मजाले आनन्दसँग खान सक्नुहुन्छ। धन्यवाद।